गाडीहरू आउँछ बिहान होइन, त्यहाँ फाल्दा भइगयो नि। यो फालेपछि त तपाईँको नि एकदमै प्रदूषण त यो त भइगयो नि। अब त्यो जलाउ
यो चिज के हो?
चाहिँ खाँदो रहेछ। यो यसलाई खोइ के ट्याब्लेट भन्छ, तर यो ड्रगिसहरूले चाहिँ यो खाँदो रहेछ क्या, यो प्रयोग गर्छ।
यो प्रयोग गर्छ है। ल
सबैजना। र यहाँबाट फर्केर गइसके पनि हाम्रो गइसकेपछि पनि हाम्रो घर अगाडि के छ?
आम्मा हो, यहाँ त फोहोर त टन्नै रहेछ त फोहोर त। आम्मा ल दर्शकवृन्द, यति बेला हामी यो हरियालीको एक नम्बर गेट खहरे गैरी टोलमा आइपुगेका छौँ दर्शक महानुभाव। र यताउति तपाईँहरूले देख्न सक्नुहुन्छ यो फोहोर मैलाहरू डढाउने काम भइराखेको रहेछ। यति धेरै फोहोर मैला छ हेर्नुहोस् है यहाँ। आम्मामा, ल ल यस्तो छ है। ओहो, यो चाहिँ सरसफाइ कर्मी पनि छन् यहाँ, सरसफाइ कर्मी पनि छन्, उहाँहरू त होइन।
यो होइन, यो सबैले यहाँ लिएर फाल्ने, उसलाई उनीहरूलाई केही मतलब पनि छैन, मतलब छैन।
मतलबै छैन है।
को हो कि जे हो ऊ नै कोही छैन।
अहिले उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरू चाहिँ को हुनुहुन्छ?
यो अहिले यिनीहरू यहाँकै बासिन्दाहरू होला।
ए
अलिकति हामी आउँदाखेरि चाहिँ यसो गरे जसो गरे, नभए यो जिन्दगीमा यो गर्दैन पनि। म डेली यहीँ आइरहन्छु है, ऊ त परतिर आउँछु, यो मैलै मैला हुन्छ, यतिकै हो मेरो।
है,
यो अर्कोले पनि उताकोले पनि लिएर फाल्ने, यताको पनि लिएर फाल्ने।
फाल्ने फालिदिने
अनि अब खोला अहिले त छैन, भोलि पर्सि भने बर्खामा लान्छ, त्यो चाहिँ हो।
छैन। ओहो,
अनि यिनीहरूले यतिकै
जस उहाँहरूले गरिराख्नु भएको छ, राम्रो राम्रो कुरा छ।
गरिराख्नु भएको छ, यो पनि राम्रो कुरो, राम्रै गर्दैछन्।
ओहो ओहो, सही सही, हस् हस्।
भन्नु।
यहाँ त यो सबै माथिबाट झर्ने रहेछ क्या, यो यसरी सबैलाई झारिदिने अनि फोहोर गरिदिने।
माथि होइन, यहाँ माथिदेखि फाल्दो रहेछ क्या, राति ल्याउँदो रहेछ क्या।
यो कस्तो हो ज्ञान दाइ?
तर यो अलिकति बुझ्नुपर्ने मान्छेले होइन। अहिले अब यत्रो हाम्रो नगरमा तपाईँको नै फोहोर मैला गाडीहरू आउँछ बिहान होइन, त्यहाँ फाल्दा भइगयो नि। यो फालेपछि त तपाईँको नि एकदमै प्रदूषण त यो त भइगयो नि। अब त्यो जलाउँदा पनि प्रदूषण, सल्काउने।
ल आहा, यो त फोहोर त यहाँ व्यापक रूपमा। ल यो तीन ढुङ्गे पुल के भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ एकदमै धेरै ठुलो मात्रामा चाहिँ फोहोर मैलाको परिमाण पाइएको छ दर्शक महानुभाव। यो त टन्नै देखियो क्या यहाँ।
हजुर हजुर, यहाँ टन्नै थियो। अहिले हाम्रो गाउँलेहरूले, यहाँको चाहिँ स्थानीय बासिन्दाले सरसफाइ गरेर डढाइदिएछ, राम्रो ठिक गरेर उहाँहरूले जिम्मेदारी।
हो ओहो, होप धरानका अध्यक्षज्यू हुनुहुन्छ निश्चल सर, कस्तो छ यहाँको यसो हेर्दाखेरि
आज चाहिँ यहाँनिर चाहिँ हामीले एकदम अत्याधिक मात्रामा चाहिँ एकदमै फोहोर मैला भेट्यौँ होइन।
चेतनाको हिसाबले? हजुर,
यहाँनिर चाहिँ एकदमै यो चाहिँ तल्लोपट्टि साइडमा स्पेसली यहाँ चाहिँ मान्छेहरूले ल्याएर पुरै बोरा बोरा नै फोहोरहरू फ्यालिएको जस्तो भेटियो। अलिकता चाहिँ यहाँनिर चाहिँ अलिकता जनचेतनाको अलिकता अभाव हो कि जस्तो पनि लाग्यो होइन।
हजुर हजुर
र त्यसरी फ्यालिदिनु हुनेहरूलाई चाहिँ कृपया नफ्यालिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु होइन। अब हामी यो हप्तै पछि यसरी धरानको गल्ली गल्ली टोल टोलमा गएर चाहिँ हामीले यो जनचेतना फैलाउने जुन प्रयास गरिरहेका छौँ होइन, त्यो अनुसार चाहिँ यसो उहाँहरूलाई पनि यसो सहयोग गरिदिनु हुन, फोहोर नफ्यालिदिनु हुन, कमसेकम त्यो फोहोरको बोराहरू चाहिँ आफ्नो घरको छेउमा अगाडिपट्टि ल्याएर चाहिँ राखिदिनु भयो भने हाम्रो नगरपालिकाको ट्र्याक्टरले आएर उठाइ नै हाल्छ होइन।
हजुर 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 ओहो
र त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकता सभ्य बनाऊ होइन, अलिकता चाहिँ हाम्रो धरानलाई अझै सुन्दर बनाउनु चाहिँ लागि पर्नु हुन चाहिँ म एकदमै हार्दिक अनुरोध गर्दछु।
हजुर।
हस्, धन्यवाद।
भर्खरै यहाँ बिरालो मरेर पोको पारेर फाले रहेछ, अहिले भर्खरै ट्र्याक्टरमा। ल
यो एकदमै ज्यादा भेटियो क्या यो।
हजुर। ए यो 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 चिज, यो चिज के हो?
यसरी चाहिँ खाँदो रहेछ हौ। यो चाहिँ खाँदो रहेछ।
यो
यो यसलाई खोइ के ट्याब्लेट भन्छ, तर यो ड्रगिसहरूले चाहिँ यो खाँदो रहेछ क्या, यो प्रयोग गर्छ।
यो प्रयोग गर्छ है?
एकदमै यहाँ चाहिँ प्रचुर मात्रामा भेट्यो है।
ओहो, यो
सबैलाई अनुरोध छ, तपाईँहरूको छोराछोरीहरू कतै आसपास छ भने बेलुकी ढिलो आयो, बिहान कतै गयो भने तपाईँ सम्झिनुहोस् यो एरियामा यो ट्याब्लेट खानु चाहिँ आएको रहेछ भनेर तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ रोकथाम गरिदिनु होला।
यो औषधिको खोल एकदमै भेट्यो।
किनकि यो भनेको सुरुवात नै यसरी हो, तपाईँको बिग्रिनु, घरको सम्पत्ति सत्यानाश गर्छ।
ओहो
तपाईँको भाँडा चोरेर बेचेर भए पनि खान्छ, तपाईँको मोबाइल चोरेर बेचेर भए पनि खान्छ।
ओह ओहो
योदेखि चाहिँ तपाईँहरूले आफ्नो छोराछोरीलाई जोगाइदिनुहोस्, किनकि तपाईँहरूकै भविष्य हो। तपाईँहरूले खुन पसिना गरेर छोराछोरीलाई हुर्काउनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले एकदमै निगरानी गर्नुहोस्। आफ्नो छोराहरूलाई चाहिँ विशेष गरी चाहिँ यो क्षेत्रमा चाहिँ आउँदाखेरि चाहिँ यो प्रशस्तै मात्रामा यो ट्याब्लेट चाहिँ अहिले हेऱ्यो भने यहाँ कति हालेको छौँ हामीले।
हो
त्यसै कारण तपाईँहरूको छोराछोरीहरूलाई चाहिँ तपाईँले बिहान बेलुकी कहाँ जान्छ, कोसँग भेट्छ, कहाँनिर बस्छ, त्यो चाहिँ तपाईँहरूले निगरानी गर्नु होला। हस् त, धन्यवाद। म बाङदेले मित्रको तर्फबाट।
हो हो ओहो। दर्शक महानुभाव, यहाँ एउटा के भन्ने, यहाँ थुप्रै खालको चाहिँ नि ट्याब्लेटहरू भेटियो यहाँनिर। टोइलेट पनि एकदमै धेरै रहेछ, मान्छेको हो या कुकुरको हो त्यो थाहा भएन। ल, यति बेला यहाँका स्थानीयहरूले पनि धेरै नै आजको यो अभियानमा सघाउ पुर्याइराख्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ मेयर साहब अगाडि अगाडि हुनुहुन्छ। ल, अब भने चाहिँ यो यलम्बर सामुदायिक वनको चाहिँ नि यो गेटमा आएर चाहिँ आजको सरसफाइ अभियान टुङ्गिएको छ।
ल सबैजनालाई 2 मिनट जति है लाग्छ है त।
मेयरज्यूले यति बेला जति पनि सहभागी हुनुहुन्छ सरसफाइ अभियानमा उहाँहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ।
के अरे आज हाम्रो सरसफाइ गर्ने दिन, सफा बार भन्छौँ के अरे 2081 साल फागुन महिनाको आज 8 गते, धरान 19 को हरियालीदेखि धरान 8 को यलम्बर पार्क अगाडिसम्म दुई साइडको फोहोरहरू टिप्नका लागि सहयोग गर्नुहुने तपाईँहरूलाई धन्यवाद।
को यलम्बर।
अब यो हामीले यसरी गरेर मात्रै सफा हुने होइन हुन चाहिँ, यो चाहिँ खासमा एउटा मेसेज हो है, मेसेज एउटा सन्देश हामीले दिन चाहेको, जथाभावी फोहोर नफालौँ भनेर। तर हामीले चाहिँ नि भनिराखेका छौँ, अब फाल्नेले फालिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ, मिडिया मार्फत पनि सबैलाई अनुरोध छ, जथाभावी फोहोर नफालौँ। घर अगाडि प्लास्टिक सिसा र कपडा, प्लास्टिक सिसा र कपडा जन्य फोहोर छ भने आफ्नो घर अगाडिको सिधा अगाडिको मात्रै तपाईँले सफा गर्दा हुन्छ। यदि हामीले त्यो गर्न सक्यौँ भने हाम्रो नगर आफै सफा हुन्छ। यो यसरी जानुपर्छ। अभियान भन्ने बित्तिकै लामो समयसम्म चलिरहने कार्य हो है। अभियान भन्ने बित्तिकै यसो एक हप्ता एक महिना रहेछ भन्ने होइन। म निर्वाचित भएदेखि यो अभियान चलिरहेछ। प्रत्येक बिहिबार सफाबार भन्छौँ हामी। यसरी कुनै न कुनै वार्डको कुनै न कुनै तपाईँको चाहिँ सडकको खण्डमा, कहिले हाइवेदेखि लिएर अब यो पनि मदन भण्डारी हाइवे नै हो खासमा चाहिँ होइन। र यसरी चाहिँ नै हामीले सफा गर्दै आइरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो घर अगाडिको, अरूको घर अगाडिको पर्दैन, हामी जस्तै यो के अरे सहरैभरि कुदिहिँड्नु पर्ने महिनौ वर्षौँ गर्ने पनि होइन, तर आफ्नो घर अगाडिको फोहोर त टिप्न सकिन्छ नि, सकिँदैन? जस्तै यो घरको अगाडिको फोहोर टिप्नलाई कति लाग्छ र? 2 मिनट पनि लाग्दैन, 1 मिनट पनि लाग्दैन। यसो हेर्ने टिप्नु, प्रत्येक दिन टिप्यो भने होइन, आफ्नो घर अगाडि यो घरको आफ्नो अगाडि यो घरकोले गर्छ, त्यो घरको अगाडि अर्कोले गर्छ, उतो उतो आफ्नो आफ्नो घर अगाडि गऱ्यो भने सहर आफै सफा हुन्छ।
हामीले 4-5 करोड रुपियाँ पैसा सरसफाइमा खर्च गर्छौँ। यदि सबैले त्यसो गर्ने हो भने त्यो त्यत्रो गरिराख्नै पर्दैन है। अब जस्तै आज पनि यो त्यो त्यहाँदेखि यहाँसम्मको फोहोर टिप्ने कसैलाई ठेक्का दिएको भए निकै पैसा दिनुपर्थ्यो होला होइन। खै हामी अभियान यसो भन्यौँ, यसो आधी घन्टा एक घन्टा होइन, हाँस्दै गरिहाल्यौँ, गफ गर्दै। यसरी चाहिँ नि काम हुन्छ क्या हाम्रो, यसरी जानुपर्छ। कर्मचारीले गरिदियोस्, ठेकदारले गरिदियोस् भनेर आशा हेऱ्यो भने होइन देश बन्दैन कहिले पनि। आफैले बनाउने हो। यहाँ हामी आफैले यत्रो सफा गर्नु त कति राम्रो छ, यहाँदेखि उता फोहोर छ, यहाँदेखि यता सफा छ है, हुने रहेछ त नि। यतिजनाले मात्रै गरिने थियो होइन। अहिले यहाँ 1000 जना मान्छे आएको भए कहाँ पुग्थ्यो होला, तल इटरी पुगिसक्थ्यो होइन, होइन र? खोइ त नि त्यो कुरा। जति कुरा बुझ्न ढिलो हुन्छ देश त्यति ढिलो हुन्छ, पछि पर्छ। यो चाहिँ सबैलाई म भन्न चाहन्छु। सडकमा हिँड्दाखेरि होइन के के खाँदै हिँडिन्छ, फोहोर कसैले नफाल्नु होला। अहिले हामी जरिवाना पनि तिराउँदैछौँ, जरिवाना हामीले तिराइराखेकै छौँ, प्रत्येक दिन जसो भइराखेकै छ। त्यो जरिवानामा पनि पर्नु हुँदैन होइन, हामी आफैले सफा गर्छौँ। त्यो भन्न चाहन्छु सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सरसफाइमा ध्यान दिउँ सबैजनाले। यो धरानलाई सफा सबभन्दा सफा सहर बनाउन चाहन्छु, त्यो मेरो सपना हो। तर मेरो मात्रै सपना, मेरो मात्रै के अरे प्रयासले हुनेवाला छैन। हामी सबैको साझा सपना हुनु पर्यो, हामी सबैको साझा प्रयास हुनु पर्यो होइन? हो कि होइन? हो है, त्यो गर्नु। पहिलाभन्दा धेरै सफा छ, तर अझै हामीले सफा बनाउनुपर्छ, सफा, अझै सफा। भानुचोकमा पनि हाम्रो चाहिँ नि आज प्रत्येक बिहिबार बेलुकी त्यहाँनिर पनि सरसफाइ हुने गर्छ। हाम्रो एमके बाङदेलजी लगायत उहाँको एउटा सानो नियमित त्यहाँ सरसफाइ गर्ने, त्यहाँ म चाहिँ देखा पर्दिनँ, तर त्यो हाम्रै तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम हो। त्यो भानुचोक धरानको सबभन्दा मेन चोक, त्यहीँ पहिला प्लास्टिकको खोल के के हुने गर्थ्यो, अहिले छैन त्यस्तो साह्रो चाहिँ। सरसफाइ कर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, दुःख गरिराख्नु भएको छ है। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, काम गर्ने मान्छेलाई प्रशंसा गर्नुपर्छ, कमसेकम स्याबास भन्नुपर्छ है। हो कि होइन? हाम्रो त त्यसो छ नि त, गफ गर्ने मान्छे चाहिँ ठुलो होइन, काम गर्ने मान्छे चाहिँ सानो। देशै बिग्रेको यस्तो भएर जसले गफ गर्न जान्दछ ऊ चाहिँ यसरी ठुलो अरे, काम गर्ने मान्छे चाहिँ सानो अरे फेरि। त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई सानो भन्ने होइन, काम गर्ने मान्छे जतिको ठुलो गफ गर्ने मान्छे हुन सक्छ। यो चिज यसरी जानुपर्छ हामी सबैजना। र यहाँबाट फर्केर गइसके पनि हाम्रो गइसकेपछि पनि हाम्रो घर अगाडि के छ कसो छ तपाईँहरूले हेर्नुहोला है, बुझ्नुहोला। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज के अरे हामीसँग निश्चल बलेके सर, होप धरानको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि धन्यवाद छ। नयाँ मान्छेहरू पनि आउनु भएको छ है। त्यो छ। अभियान भन्ने बित्तिकै कहिले नथाक्ने, कहिले नरोकिने कार्य हो। यो अभियानमा सबैजना जुटिरहनुपर्छ। हिजो मैले गरेँ आज गर्दैन के अरे हुँदैन भन्ने होइन। जसरी हामी बाँच्नका लागि प्रत्येक सेकेन्ड सास फेरिरहनुपर्छ कि पर्दैन पो? हिजो मैले फेरेँ आज सास फेर्दिनँ भन्दा हुन्छ? हिजो मैले भात खाएँ आज भात नपकाउँ भन्दा हुन्छ र? हुँदैन। त्यस्तै हो, जीवन रहिन्जेल अभियानहरू रहिरहन्छ है, चलिरहन्छ, पिँढी दर पिँढी यस्तो अभियानहरू चलिरहनुपर्छ। अब हामीले यो गर्दैछौँ, हामी पछाडि हाम्रो छोराछोरीले पनि गरोस् होइन। यो सडकको फोहोरै टिपी हिँडोस् भन्ने आशीर्वाद दिने होइन हामीले, तर फोहोर फाल्नु हुँदैन भन्ने संस्कृति चाहिँ बनाउन हामीले होइन। तपाईँ हामी सबै विदेश गएका छौँ होला, छ नजाने कोही छ? एक दुईजना। विदेशमा चाहिँ हामी गयौँ भने नि, ल जस्तै सिङ्गापुर गयौँ हामी, सिङ्गापुर गएर पानी खायौँ, पानीको बोतल भुइँमा फालिन्छ होला? फालिन्छ होला?
फालिँदैन,
दुबई जान्छौँ अनि चाउचाउ खान्छौँ, अनि चाउचाउको खोल भुइँमा फालिन्छ होला दुबईमा?
फालिँदैन।
तपाईँ हामी हो नि होइन नफाल्ने त। अनि काठमाडौँ आएपछि चाहिँ फाल्नुपर्ने के हो त? त्यो नेपाल चाहिँ यस्तै हो भनेर होइन त हेपेको, यो धरान हो हाम्रो, फाल्दे भाइ है। अनि बियर खाएर फेरि बाटोमा फुटाउनेहरू पनि छौँ हामी, होइन? त्यो बियर खाएर बाटोमा फुटाउँदाखेरि चाहिँ के मिल्छ होला है? आफूलाई डन सम्झेको है, सिसै सिसा फुटेको देख्छु छेउछेउ। फेरि त्यही मान्छे तपाईँको मैले अघि भने नि, त्यही मान्छे अहिले हङकङ गयो भने गएको दिनदेखि त्यसले गर्दैन है त्यो चिज। यो भनेको चाहिँ हाम्रो संस्कृति र मान्यताको कुरा हो। हामी लापरवाही छौँ है। नेपाल त हो भनिन्छ, 8 बजीको बैठक 10 बजी आइन्छ होइन? अलिक हाँसौँ है, नेपाल त हो, नेपाली टाइम हुनु अरे है। 8 बजी भेटौँ है भन्यो भने के को 11 बजी आउँछ। अनि जो ढिलो आयो ऊ चाहिँ ठुलो अरे फेरि। हेर्नु न त्यहाँ ठुलो मान्छे चाहिँ ढिलो आउनु पर्ने अरे। अचम्म लाग्छ, कहिले चाहिँ सुध्रिने होला फोहोर मैलाको मामिलामा होइन, हाम्रो रहन सहनको मामिलामा, हाम्रो सोच विचारको मामिलामा, हाम्रो चाहिँ समय पाबन्दीको मामिलामा कहिले सुध्रिने होला? अचम्म लाग्छ। हामी नसुध्रिकन देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि सुधारको अभियान पनि हो यो। त्यो भन्न चाहन्छु, सबैजनाले एकदम टाइडी होइन सहरलाई राख्नुपर्छ। यहाँ सहभागी हुनुहुने सम्पूर्ण धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार। ल तपाईँहरू त्यहीँ उभिनुहोस्, एउटा फोटो खिच्नु है।
ल दर्शकवृन्द, यति बेला मेयर साहबको भनाइ महत्त्वपूर्ण छोटो थियो तर निकै मन मस्तिष्कमा गडिने खालको चाहिँ नि भनाइ बोल्नुभयो। हामी विदेश जाँदाखेरि सरसफाइमा यति ध्यान दिइराखेका हुन्छौँ भनेदेखि नेपाल आइसकेपछि चाहिँ हामी फोहोर गर्छौँ भनेको चाहिँ आफूले आफ्नै देशलाई चाहिँ हेला गरेको अथवा त्यो देखियो नि होइन र? त्यो हेला बरु अरूको देशलाई हामी गर्न सक्छौँ तर आफ्नो देशलाई हेला गर्नु हुँदैन भन्ने बडो गम्भीरतापूर्वक ढङ्गबाट चाहिँ मेयरज्यूले चाहिँ सम्बोधन गर्नुभयो। बडो उहाँको भनाइहरू चाहिँ कस्तो छ भने अर्ग्यानिक क्या, जे हो त्यो कुरा।
अब यहाँदेखि उता पनि फेरि गर्नुपर्छ है।
ल दर्शकवृन्द, मासिसको रूपमा चाहिँ नि आजको सरसफाइ हरियालीदेखि यो यलम्बर गेटसम्म रहेको थियो दर्शक महानुभाव, समापन भएको छ। अब भने चाहिँ यो सामूहिक तस्बिर लिने कार्य यति बेला भइराखेको छ सम्झनाको लागि।